कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टी र सरकार एकपक्षीय ढंगले चलाएको भन्दै नेकपा स्थायी समितिमा अध्यक्षद्वय ओली र दाहालको चर्को आलोचना। आफू निकटकालाई मन्त्री बनाएकोदेखि नेताहरूको मूल्यांकन नगरेको आरोप। 5 महिनामा १ हजार ७ सय सवारी दुर्घटना, औसतमा दैनिक ७ को मृत्यु, ४० घाइते। सरोकारवालामा गम्भीरता नै देखिएन। लगातारको हिमपातले उच्च पहाडी जिल्लाको सडक र हवाई यातायात ठप्प। हुम्लामा विद्यार्थी आगो तापेर परीक्षा दिन बाध्य। भारतमा विवादास्पद नागरिकता कानुन विरुद्धको प्रदर्शन हिंसात्मक बनेपछि संयमित रहन प्रधानमन्त्री मोदीको आग्रह। पश्चिम बंगालमा मुख्यमन्त्रीकै आह्वानमा विरोध र्‍याली। र ए डिभिजन लिगमा विभागीय टिम त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात, ट्यासलले सङ्कटालाई 2-0ले हरायो।
19 महिनासम्म पार्टी र सरकार एकपक्षीय ढंगले सञ्चालन गरेको भन्दै सत्तारूढ नेकपाका स्थायी समिति सदस्यहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको चर्को आलोचना गरेका छन्। पार्टी मुख्यालय धुम्बाराहीमा बसेको स्थायी समितिमा बोल्ने अधिकांश सदस्यले पार्टी र सरकार सञ्चालनमा नेतृत्वले एकलौटी गरेको भन्दै आलोचना गरेका हुन्। पार्टीलाई विधिसङ्गत सञ्चालन नगरेको, आफू निकटकालाई मन्त्री बनाएको र पार्टीमा जिम्मेवारी दिँदा पनि नेताहरूको मूल्याङ्कन नगरी पक्षधरतालाई प्राथमिकता दिएको उनीहरूको आरोप छ।
समय समयमा पार्टीमा समीक्षा गर्नुपर्छ। तलकादेखि लिएर माथिका सरकारहरू आफ्नो ठाउँको कमिटीले नियमित समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, सुझाव दिने, आलोचना गर्ने र चाहिँ कतिपय विषयमा निर्देशन पनि दिने। त्यो तरिकाले पार्टीले सरकारले पार्टी चलाउने होइन कि पार्टीले सरकार चलाउने तरिकाबाट अगाडि बढ्नुपर्छ। यसमा कमी कमजोरी भएका छन् भन्ने कुरा चाहिँ भयो।
आजको बैठकमा भीम रावल, युवराज ज्ञवाली, अष्टलक्ष्मी शाक्य, देवेन्द्र पौडेल, अग्नि सापकोटा लगायत 12 जनाले आफ्ना धारणा राखेका थिए। नेताहरूले अमेरिकाले अघि सारेको इन्डो प्यासिफिकको एजेन्डामा नफस्न पनि नेतृत्वलाई खबरदारी गरेका छन्।
विधि र पद्धतिको पालना कसरी अझ बढी जोरदार रूपले गराउने, पार्टीमा विकृति, विसङ्गति र भ्रष्टीकरणको प्रक्रियालाई कसरी कम गर्ने र पार्टीलाई एउटा एकीकृत, क्रान्तिकारी र शक्तिशाली पार्टी कसरी बनाउने, त्यसको निम्ति पार्टीको विचार र नेतृत्वको वरिपरि सिङ्गो पार्टी एक ढिक्को कसरी बनाउने र गुटबन्दीहरूलाई कसरी निरुत्साहित गर्ने, नियन्त्रण गर्ने भन्ने विषयमा सबै कमरेडहरू जसले ध्यान आकर्षण गराउनु भएको छ।
यस्तै पार्टीले मार्गदर्शक सिद्धान्तका रूपमा अङ्गीकार गरेको जनताको जनवादलाई अब समाजवादी क्रान्तिका रूपमा अघि सार्नुपर्ने सुझाव पनि सदस्यहरूले दिएका छन्। बैठकमा उपाध्यक्ष राख्ने प्रस्तावसहित विधान संशोधनको विषयले प्रवेश पाएपछि आज बोल्ने नेताहरूले प्रदेश र जिल्लामा पनि उपाध्यक्ष राख्नुपर्ने र सचिवालयको संख्या बढाउनुपर्ने प्रस्ताव गरेका छन्। अध्यक्षद्वय ओली र दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनलाई आधार बनाएर नेताहरूले बोल्ने क्रम भोलि पनि जारी रहनेछ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले महाधिवेशनको कार्यतालिकाको अडान नछोडेपछि नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक पुस 2 गतेसम्मको लागि स्थगित गरिएको छ। बैठक बहिष्कार गरेर गुटको भेला गर्दै आएको पौडेल पक्षले यसलाई सकारात्मक भने पनि दुई पक्षबीच सहमति हुन्छ भनेर ढुक्क हुने अवस्था भने छैन।
संस्थापन पक्षले पौडेल पक्षको बहिष्कारकै बीच गत बिहिबार केन्द्रीय समितिको बैठक गरेर 41वटा विभाग गठन, भातृ संस्था तरुण दलको म्याद थप र नेपाल विद्यार्थी संघमा तदर्थ समिति गठनको प्रस्ताव गरेको थियो। सहमतिको प्रयासस्वरूप सभापति शेरबहादुर देउबा आइतबारसम्म बैठक स्थगित गरी आफै पौडेल निवास पुगेका थिए। उनले उपसभापति विमलेन्द्र निधिलाई पनि खटाए, तर पौडेल पक्षले महाधिवेशनको कार्यतालिकालाई बटम लाइन बनाएर आइतबारको बैठक पनि बहिष्कार गर्यो। सोमबार दिउँसो 1 बजे बोलाइएको बैठकका लागि पौडेल पक्षीय नेता पार्टी कार्यालय नै गएनन्। विवाद चर्कने निष्कर्षसहित सभापति देउबाले सहमतिको प्रयासका लागि भन्दै बैठक फेरि स्थगित गरेका छन्।
पुसको 2 गते पर्सि अपराह्न 1 बजे केन्द्रीय कार्य समितिको बैठक बस्नेछ। अहिले जे जति सहमतिका प्रयासहरू भइरहेका छन् ती प्रयास बमोजिम सबै विषयहरूमा हामी सहमतिपूर्वक पुसको 2 गते अपराह्न बस्ने बैठकबाट निर्णयहरू गर्न सक्षम हुनेछौँ भन्ने विश्वास म तपाईँहरू मार्फत देशभरिका साथीहरू समक्ष राख्न चाहन्छु।
महाधिवेशन सकिएको 2 महिनाभित्र विभाग गठन गर्नुपर्ने भए पनि काङ्ग्रेस विभागविहीन भएको 46 महिना भइसकेको छ। अहिले विभाग गठनको प्रस्ताव ल्याउनलाई महाधिवेशन टार्ने चालबाजी भन्दै विरोधमा उत्रिएको पौडेल पक्ष बैठक स्थगनपछि सहमति हुनेमा आशावादी देखिन्छ।
सबै विषयहरू हामी एकसाथ सल्लाहमा बस्यौँ भने मलाई लाग्छ अनौपचारिक रूपमै यसलाई टुङ्ग्यौँ र टुङ्ग्याइसकेका विषय औपचारिक मिटिङमा लैजाने गरी टुङ्ग्यायौँ भने त्यहाँ गएर धेरै छलफल गरिरहनु पर्दैन। त्यसका लागि अनौपचारिक मिटिङमै हामी कार्यतालिका बनाउने कुरा नेविसंघ, तरुण दल र व्यापार सन्दर्भमा पनि आफ्ना कुरा राख्छन् र एउटा निष्कर्षमा हामी पुगौँला। त्यस कारणले मलाई लाग्छ सल्लाहले टुङ्गिने विषय हुन् र भोलिका दिनभरिमा हामी त्यसको लागि प्रयास गर्छौँ।
द्विपक्षीय सहमति गराउन केही नेता क्रियाशील छन्, तर विभाग कुनै हालतमा गठन गर्ने संस्थापन पक्ष र महाधिवेशनको कार्यतालिका अहिले नै ल्याउनु पर्ने संस्थापन इतर पक्षको अडान कायमै रहेको अवस्थामा पुस 2 गतेको बैठक अघि सहमति हुन्छ भनेर ढुक्क हुने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथमा सुबिन्द्र श्रेष्ठ र नवराज पाण्डे, काठमाडौँ।
गएको 5 महिनामा मुलुकभर 1705वटा सवारी दुर्घटना हुँदा 1030 जनाको मृत्यु भइसकेको छ। 2021 जना गम्भीर घाइते भएका छन्। असुरक्षित सडक, चालकको लापरवाही र कमजोर नियमन सवारी दुर्घटनाका मुख्य कारण हुन्। यसरी अकारण नागरिकको ज्यान गइरहँदा दुर्घटना न्यूनीकरणका लागि न प्रभावकारी पहल भएका छन्, न त यसमा कुनै गम्भीरता नै देखिएको छ।
15 जनाको घटनास्थलमै मृत्यु हुने गरी सिन्धुपाल्चोकको खाँडीचौरमा आइतबार भएको बस दुर्घटनाको मुख्य कारण थोत्रो गाडी, लापरवाह चालक र साँघुरो मोड थियो। मङ्सिरकै 17 गते बागलुङको निसी खोलामा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो भने 12 गते अर्घाखाँचीको नरपानीमा बस पल्टिँदा 19 जनाले ज्यान गुमाएका थिए। दोहोऱ्याइरहनु पर्दैन, यी सबै दुर्घटना सडकको दुरवस्था, चालकको लापरवाही र जीर्ण भइसकेका परीक्षणविहीन सवारीका कारण भएको हो। मङ्सिर महिनामा मात्रै 1578 दुर्घटनामा 253 जनाको मृत्यु भएको छ। साउनदेखि मङ्सिरसम्ममा 5300वटा सवारी दुर्घटनामा 1030 जनाको ज्यान बिना कुनै कारण गएको छ र 2000 भन्दा बढी घाइते भएका छन्। सवारी दुर्घटनाको यो सङ्ख्या गत वर्षको यही अवधिको तुलनामा 40%ले बढी हो। औसतमा दिनमा 7 जनाको मृत्यु हुन्छ भने 40 जना घाइते भइरहेका छन्। दुर्घटनाको यस्तो भयावह स्वरूपले यसको न्यूनीकरणमा सरकारवाला गम्भीर नभएको सङ्केत गर्दछ।
हिजो दुर्घटना भयो सिन्धुपाल्चोकमा, त्यो के कारणले भयो भन्ने कुरो प्राविधिक रूपमा अध्ययन हुनु पर्यो र त्यो कारणको लागि के कार्यक्रम ल्याउनुपर्छ त्यो ल्याउनु पर्यो के कारण पत्ता लगाएर प्रतिवेदन राखेर मात्र भएन। भनेपछि त्यस्ता किसिमका एउटा कुरा त्यसको लागि र अर्को त्यस्तै किसिमका प्रकृतिका कारणको लागि के गर्ने त, जस्तै सडक संरचना भनौँ त्यहाँ मोड किसिम मोड थियो त्यस कारण दुर्घटना भयो भने त्यो मोड त्यस्ता किसिमको मोडहरू अब सबै ठाउँ सुधार गर्नु पर्यो। अथवा सवारी साधनमा भनौँ न ब्रेक फेल भएर भाट सपोज भनेपछि त्यस्ता किसिमको सवारी साधनको अब ब्रेक चाहिँ चेक गर्ने मेकानिजम बनाउनु पर्यो।
हुन त दुर्घटना नियमनका लागि भन्दै बाटो निर्धारणदेखि सवारी परीक्षण निर्देशिका समेत कार्यान्वयनमा छ, तर यसको पालना कहीँ कतै भएको छैन। यातायात व्यवस्था विभागले जारी गरेको बाटो निर्धारण निर्देशिका विपरीत ठूला सवारी साँघुरा मोडमा चलाउने, चालकको लापरवाह र ग्रामीण रूटमा प्रहरीको कमजोर निगरानी नै सडक दुर्घटनाको मुख्य कारण देखिएको छ।
ओभरलोड ओभर यात्रु बोक्ने कुरालाई नियन्त्रण गर्नेदेखि लिएर सवारी साधनको जताभावी हाँक्ने कुराहरू र सवारी साधनमा जो चालक हो उसले बोक्ने लाइसेन्स समेतको सबै परीक्षण गरिन्छ। त्यो सबै गर्दा गर्दै पनि उसको मानसिक रूपमा ऊ परिवर्तन नभएसम्म न कानुनले रोक्दो रहेछ न चाहिँ चेकिङले रोक्दो रहेछ। उनले त खालि ट्राफिकलाई छल्ने, कानुनलाई छल्ने कुराको मात्रै ध्यान दिइराखेको हुन्छ। जहाँ ट्राफिक देख्दैन, जहाँ कानुनलाई छल्न सकिन्छ भन्छ त्यहाँनिर उसको लापरवाही बढिरहेको हुन्छ। त्यसले गर्दा दुर्घटना भइरहेको छ।
मान्छेको मृत्युले उसको परिवार र आफन्तलाई बाँचुन्जेल पीडा दिन्छ नै, आर्थिक बोझ पनि थपिदिन्छ। घाइतेको उपचारमा हुने खर्च त छँदैछ, उसले पाउने मानसिक एवं शारीरिक पीडा बयान गरी साध्य छैन। समग्रमा दुर्घटनाले मुलुकको उत्पादकत्व घटाउँछ। यति दीर्घकालीन रूपमा असर गर्ने विषयप्रति सरोकारवालाको गम्भीर्यता नदेखिनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सवारी दुर्घटना कम गर्ने योजना तत्काल ल्याउन निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री वसन्त नेम्वाङ र सुरक्षा निकायका अधिकृतहरूलाई बोलाएर दुर्घटना कम गर्ने योजना तत्काल ल्याउन भनेका हुन्।
सडक अवस्था तथा सवारी चालकको कारण जनधनको धेरै क्षति पुगेको भन्दै प्रधानमन्त्री ओलीले स्पष्ट नियम बनाएर कार्यान्वयन गर्न पनि निर्देशन दिएका छन्। सुरक्षा निकायका अधिकृतहरूले भने दुर्घटनाका कारण छानबिन गरी प्रतिवेदन बुझाउने प्रतिबद्धता जनाएका थिए। ब्रेकपछि स्वागत छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी पाउन 17 लाख युवा सूचीकृत भएका छन्। तर आर्थिक वर्षको 5 महिना सकिँदा समेत तीमध्ये कसलाई रोजगारी दिने भनेर छनौट गरिएको छैन। बरु 150वटा स्थानीय तहमा नियुक्त रोजगार संयोजक नै राजीनामा दिएर हिँडेका छन्। आधाभन्दा बढी स्थानीय तहले कार्यक्रम अन्तर्गत गरिने योजनाको विवरण अझै पठाउन सकेका छैनन्, जसका कारण यो वर्ष पनि गत वर्ष जस्तै बजेट दुरुपयोगको जोखिम देखिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न सरकारले गत वर्ष परीक्षा नै लिएर 753वटा स्थानीय तहमा रोजगार संयोजक नियुक्त गरेको थियो। तीमध्ये 150 जनाले पाएक नपर्ने ठाउँमा खटाइएको, स्थानीय जनप्रतिनिधिले असहयोग गरेको लगायतका कारण देखाएर राजीनामा दिइसकेका छन्। कार्यविधि अनुसार रिक्त पदमा खुल्ला प्रतिस्पर्धा मार्फत संयोजक नियुक्त गर्न कम्तीमा 2 महिना लाग्छ। कार्यक्रम स्थानीय तह मार्फत कार्यान्वयन गरिने भए पनि अहिलेसम्म 370 भन्दा बढी स्थानीय तहले केन्द्रमा आफ्ना योजना नै पठाएका छैनन्।
गत वर्षको फिडब्याकको आधारमा, गत वर्ष अनुभवको आधारमा हामीले कार्यविधि यो संशोधन परिमार्जन गर्ने काम गऱ्यौँ। यो 4 महिनामा त्यो क्याबिनेटले स्वीकृत गरिसकेको छ। अहिले हामीले चाहिँ स्थानीय तहहरूलाई उहाँहरूको प्राथमिकता प्राप्त योजनाहरू मागेका छौँ। त्यो आउने क्रम जारी छ। त्यो योजनाहरू आइसके पछाडि हामीले स्थानीय तहमा फेरि पैसा पठाउँछौँ सशर्त अनुदानको रूपमा।
त्यति मात्र होइन, कार्यक्रम अन्तर्गत रोजगारीका लागि आवेदन दिएका 17 लाख मध्ये वास्तविक बेरोजगार कति हुन् भनेर यकिन गर्ने काम पनि भएको छैन। सरकारले चालु आर्थिक वर्ष 1 लाख बेरोजगारलाई 100 दिन बराबरको रोजगारी दिन 5 अर्ब 1 करोड रुपियाँ छुट्याएको छ। यो बजेट अपुग हुने भएकाले आगामी 5 वर्षका लागि विश्व बैङ्कसँग 13 अर्ब 68 करोड रुपियाँ ऋण पनि लिएको छ। तर आर्थिक वर्षको 5 महिनासम्म ठोस काम नहुनुले यो वर्ष पनि गत वर्ष जस्तै झार उखेल्न, गाई धपाउन र नाला सफा गरेको देखाएर बजेट सुवा पारिने त होइन भन्ने प्रश्न उब्जिएको छ।
यो वर्ष कुन कुन क्षेत्रमा खर्च गर्ने भनेर पनि त्यो कार्यविधिमा तोकेका छौँ। त्यो क्षेत्रको आधारमा सामुदायिक तहमा स्थानीय तहहरूले आयोजनाहरू बनाउनुहुन्छ अनि त्यो आयोजनामा हामीले पैसा पठाउने हो। त्यसको 70% पैसा चाहिँ श्रमिकको ज्यालामा खर्च गर्नुपर्छ, जुन हामीले पहिला पनि त्यही नै गरेका थियौँ।
कार्यक्रमको बजेट विकासमुखी योजनामा खर्च गर्नुपर्ने व्यवस्था छ। गत वर्ष 3 अर्ब 10 करोड रुपियाँ उपलब्धि नदेखिने काममा खर्च गरिएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा राजनीतिक कार्यक्रम हो। त्यसैले जस लिने गरी काम गर्ने कि गत वर्षकै कमजोरी दोहोर्याएर आलोचनाको तारो बनिरहने। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने थलो विश्वविद्यालयलाई हस्तक्षेप गर्ने गरी सरकारले उच्च शिक्षा परिषद गठन गर्ने नीति ल्याएको छ। विश्वविद्यालयहरू विकृति, विसङ्गति, आर्थिक अनुशासनहीनतामा गाँजिँदै र यसको सुधारका लागि भन्दै विश्वविद्यालयलाई निर्देशन दिने गरी परिषद गठनको नीति ल्याइएको छ। प्राज्ञहरूले भने यसलाई प्राज्ञिक संस्थामाथि हस्तक्षेप बढाउने नीतिका रूपमा अर्थ्याएका छन्।
अहिले मुलुकमा 11वटा विश्वविद्यालय र विश्वविद्यालय सरह मान्यता पाएका 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन् र यी संस्था बेग्ला बेग्लै ऐनबाट सञ्चालित छन्। उच्च शिक्षा प्रदायक संस्थाहरूबीच समन्वय र नियमन पटक्कै छैन। विश्वविद्यालय अनुदान आयोगको निर्देशन व्यवस्था गरी जथाभावी सम्बन्धन, आर्थिक अनुशासनहीनताका विकृति श्रृङ्खला दोहोरिरहेका छन्। यही समस्यालाई टेकेर सरकारले उच्च शिक्षा प्रदायक संस्थाहरूबीच समन्वय गर्न भन्दै सरकारले प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा परिषद गठन गर्ने नीति ल्याएको छ।
हामीले चाहिँ अब भनौँ न अहिले सम्बन्धनका सम्बन्धमा र केही सम्बन्धित त्यस्ता किसिमका विकृतिहरू सम्बन्धमा माथिल्लै तहमा पनि यो कुराहरू यो विषयमा निर्णय होस्, त्यसको नीतिगत आधारहरू बनोस् भन्ने हिसाबले पनि आएको हो।
त्यसको अलावा अब हाम्रो समृद्धिसँग जोड्ने हिसाबले पनि परिषद भयो भने अरू पनि समृद्धिका नीतिहरूसँग चाहिँ उच्च शिक्षालाई जोडेर लाने हिसाबले पनि यो परिषदको चाहिँ व्यवस्था गरिएको छ।
परिषदमा मानव संसाधन विकाससँग सम्बन्ध राख्ने मन्त्रालय, राष्ट्रिय योजना आयोग, विश्वविद्यालयका उपकुलपति, जनप्रतिनिधि, शिक्षाविद, उद्योगी, व्यापारी, चन्दादाता र समाजसेवी रहने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको कार्यव्यस्तताले विश्वविद्यालय सभा रोक्नुपर्ने अवस्था आइरहेका बेला अर्को संयन्त्र गठन गर्दा त्यो कति सक्रिय र प्रभावकारी बन्न सक्छ भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर विश्वविद्यालयमाथि राजनीतिक हस्तक्षेपलाई संस्थागत गर्न सक्ने जोखिम प्राज्ञहरूले देखेका छन्।
उच्च शिक्षा परिषदको अध्यक्ष नि प्रधानमन्त्री बन्ने, अनि प्रधानमन्त्रीको समय कुर्दा कुर्दै विश्वविद्यालयको स्वायत्तता खत्तम हुने। हेर्नुहोस् त, यो अवस्थामा सरकारले सबै विश्वविद्यालयलाई आफ्नो नियन्त्रणमा राखेर अनि चल्छ देश। अनि हामीले चाहिँ तपाईँको समृद्ध नेपाल बनाउने, अनि 2022सम्म चाहिँ तपाईँको अल्प विकसितबाट हामी विकसितमा जाने होइन, अनि ह्युमन रिसोर्स हामी तयार गर्ने, अनि कहाँबाट हुन्छ यो? त्यसैले जबसम्म यो सरकारले विद्वानलाई पाखामा राख्छ र तपाईँको आफूले भनेको कुरो जे भन्छ त्यही लेखिदिने समूह जो छ त्यसलाई अगाडि राखेर नीति बनाउँछ, त्यतिखेरसम्म नेपालको शिक्षा विकास सम्भव छैन।
प्राज्ञिक संस्थामा भागबन्दाको राजनीति अन्त्य गर्ने घोषणा गरेको सरकारले नै फेरि उच्च शिक्षामा नियन्त्रण कायम गर्न खोजेको हो भने त्यो दुर्भाग्यपूर्ण नै हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
लगातारको हिमपातले हिमाली जिल्ला हुम्ला सदरमुकाम सिमकोटसँगै मुगु, जुम्ला र कालीकोटका उच्च लेकाली क्षेत्रको जनजीवन कष्टकर भएको छ। भारी हिमपातका कारण हुम्ला सदरमुकाममै एउटा घरबाट अर्को घरमा सम्पर्क र आवागमन नै टुटेको छ।
5 दिन यता भइरहेको भारी हिमपातले हुम्ला सदरमुकाम सिमकोटको तापक्रम -6 डिग्री सेल्सियसमा झरेकाले जनजीवन निकै कष्टकर भएको हो। सबै घर हिउँले छोपिएर सेताम्मै देखिन्छन्। हेर्दा चाँदी जस्तै देखिने र मनै लोभ्याउने हिउँले बस्तीका बासिन्दा कठाङ्ग्रिएका छन्।
एक घरबाट अर्को घरै जान पनि गाह्रो भइरहेको छ, किनभनेदेखि यो हिमपातले गर्दा। अब हिजो अलिकति सफा हुन लाग्यो, अब फेरि सुरु गरिरहेको छ।
धारा, पानी, पँधेरो र बाटोघाटो सबै हिउँले पुरिएका छन्। मोटर गुड्ने बाटो धावन मार्ग समेत हिउँले पुरिएकाले सडक र हवाई यातायात ठप्प छ। घर बाहिर निस्कन सक्ने अवस्था छैन। यस्तो बेलामा परीक्षा परेकाले स्कुले विद्यार्थी बढी सङ्कटमा छन्। 6 फिटसम्म हिउँ जमेको छ। कलमले लेख्नै नसक्ने भएकाले विद्यार्थीले आगो तापेर परीक्षा दिनु परेको छ।
कक्षा 1 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठाभित्र परीक्षा दिइरहनु भएको छ। अत्यन्त चिसो छ, थुरथुर काम्दै परीक्षा दिइरहनु भएको छ।
घर बाहिर 5-6 फिट हिउँ जमेकाले चिसोका कारण वृद्ध वृद्धा र बालबालिकामा निमोनियाले समस्या पार्न थालेको छ। सिमकोटका सरकारी कर्मचारी, व्यापारी हिउँको ठन्डीबाट ज्यान जोगाउन आगो र हिटर तापेर काम गर्छन्। कान्तिपुर समाचारका लागि हुम्लाबाट जनकबहादुर साईका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
तपाई पाइल्सको समस्या छ भन्दै आफू खुसी घरेलु उपचार गराएर बसिराख्नु भएको त छैन? यसो हो भने सचेत रहनुहोला। तपाईलाई क्यान्सर पनि भएको हुन सक्छ। भक्तपुर क्यान्सर अस्पतालमा मात्र गएको एक वर्षमा 106 जनामा यस्तो समस्या देखिएको छ।
भक्तपुरका 38 वर्षीय अमृत गुरुङलाई संयुक्त अरब इमिरेट्सको दुबईमा रहेका बेला 5 वर्षअघि पाइल्सको लक्षण देखा पर्यो। तर पाइल्सको उपचारले उनको समस्या 20को 19 भएन। क्यान्सर अस्पताल पुगेपछि पत्ता लाग्यो उनलाई पाइल्स नभई मलाशय तथा मलद्वारमा हुने रेक्टम क्यान्सर भएको रहेछ। धन्न स्वास्थ्य धेरै नबिग्रदै उपचार पाएकाले रोग निको भयो, तर उनले मलद्वार भने गुमाउनु पर्यो।
पाइल्स नै होला होइन, अब एकैचोटि ठुलो क्यान्सर रोगतिर सोच्दैनौँ नि हामी कसैले पनि। अनि त्यसले गर्दाखेरिको चाहिँ त्यो टाइममा चाहिँ म एकदमै झुक्किएँ, पाइल्स भनेर उपचारतिर लाग्यो। त्यसले गर्दाखेरि पनि अलिकति अब ढिलो स्टेजमै भनौँ न मेरो रोग चाहिँ पत्ता लगाइयो त्यो बेला।
भक्तपुर क्यान्सर अस्पतालको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा यहाँ रेक्टम क्यान्सर भएका 106 जना बिरामीको उपचार भयो। तीमध्ये अधिकांश पाइल्सको शङ्का लागेर घरेलु उपचार गराई ढिलो अस्पताल पुगेको पाइएको छ। यही कारण उपचारमा पनि कठिनाई भइरहेको चिकित्सकको अनुभव छ।
पाइल्स र रेक्टम क्यान्सरको सिम्टम्स, उनीहरूले देखा पर्ने लक्षणहरू उस्तै उस्तै हुन्छन्, जस्तै दिशामा रगत देख्नु, दिशा हुन गाह्रो हुनु, र केही मासु पलाएको जस्तो फिल हुनु, यो रेक्टम क्यान्सरमा पनि या मलद्वार क्यान्सरमा पनि त्यस्तै हुन्छ र पाइल्समा पनि त्यस्तै हुन्छ। त्यसै कारणले मैले भनेको यो दुवै रोगको लक्षणहरू एउटा एउटै देखेको कारणले गर्दाखेरि साधारण मानिसहरू चाहिँ यो झुकिन्छन्।
अझ उल्लेख्य पक्ष त के भने विदेशतिर यस्तो क्यान्सर प्राय 40 वर्ष कटेकालाई देखिने गर्छ, तर नेपालमा भने 40 नपुग्दै सो समस्याबाट पीडित हुनेहरूको सङ्ख्या पनि निकै ठूलो छ। भक्तपुर क्यान्सर अस्पतालकै तथ्याङ्क अनुसार एक वर्षको अवधिमा 40 वर्ष मुनिका 32 र 40 माथिका 74 जनामा रेक्टम क्यान्सर देखा परेको छ। अर्थात् झन्डै एक तिहाई बिरामी 40 वर्ष मुनिका छन्।
विदेशतिर चाहिँ के हुन्छ भने यो रोगलाई चाहिँ अलिक बुढेसकालको रोग भन्ने जस्तो देखिन्छ होइन, अलिकति 40 वर्षभन्दा बढी भइसकेको मान्छेहरूलाई चाहिँ लाग्ने रोग हो यो। तर हाम्रो नेपालमा चाहिँ यस्तै भन्ने खालको छैन, 40 वर्ष बढी भएकोलाई चाहिँ लागेको छ, तर कम भएकोलाई पनि नलागेको भन्ने छैन। त्यही रेटमै झन्डै झन्डै यस्तै यस्तै हिसाबले नै रोग लागेको जस्तो देखिन्छ।
चिकित्सकका अनुसार अस्पताल ढिलो पुग्दा क्यान्सर झनै फैलन सक्छ र उपचार नै असम्भव हुन सक्छ। तसर्थ यदि पाइल्सको लक्षण देखा परेमा घरेलु वा अन्य प्रकारको उपचारमा मात्र नभुली क्यान्सर भए नभएको पनि यकिन गरे ठूलो जोखिमबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा प्रत्येक निर्वाचन क्षेत्रमा दिने भनिएको 6 करोड रुपियाँ बजेट रोक्न सांसदहरूले नै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सांसदहरू रङ्गमती शाही, प्रकाश पन्थ र प्रकाश रसाइलीले अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गरेका हुन्। रिटमा सरकारले बजेट विनियोजन गरेको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकम संविधानसँग बाझिने भन्दै उत्प्रेषणको आदेशद्वारा अमान्य र बदर घोषित गर्न माग गरिएको छ। साथै विकास तथा योजना कार्यान्वयनका लागि स्थानीय सरकार र प्रदेश सरकार क्रियाशील रहेको अवस्थामा कार्यक्रमले सांसदलाई नीति नियम बनाउन छाडेर पैसा बोकेर गाउँ हिँड्ने बनाएकाले खारेज गर्न माग गरिएको छ। सरकारले कपडा उद्योगलाई विद्युत महसुलमा 50% छुट र ऋणको ब्याजमा 5% नगद अनुदान दिने निर्णय गरेको एक वर्ष भयो, तर अझै कार्यान्वयन भएको भने छैन। सरकारले यस सम्बन्धी कार्यविधि बल्ल बनाएको छ।
सरकारले गत आर्थिक वर्षको बजेट मार्फत सुती कपडाको उत्पादनमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको थियो। त्यति मात्र होइन, सिलिकनको उत्पादनमा 70% भ्याट फिर्ताको व्यवस्था पनि हटाएपछि उद्योगी व्यवसाय चलाउनै नसकिने भयो भन्दै अर्थ मन्त्रालय पुगे। मन्त्रालयले राहत दिने भन्दै गत वर्षको मङ्सिरमा विद्युत महसुलमा 50% छुट र ऋणको ब्याजमा 5% अनुदान दिने निर्णय गर्यो। तर केही उद्योगीले विद्युत महसुलमा छुट पाए पनि ब्याज अनुदान पाएनन्। विद्युत महसुलमा छुट र ब्याज अनुदानको व्यवस्था चालु आर्थिक वर्षको बजेटमै गरिएको छ, तर बजेटको व्यवस्था यो वर्ष अझै कार्यान्वयन भएको छैन। सरकारले बल्ल कार्यविधि बनाएको छ।
यसमा चाहिँ नि नेपाल विद्युत प्राधिकरणले हरेक महिना ती उद्योगहरूको चाहिँ जुन बिजुलीको बिलिङ गर्नुपर्ने हुन्छ, त्यो बिजुलीको बिलिङ गर्दाखेरि नै हामीहरूले उहाँहरूलाई 50% छुट दिने हो। तर त्यो छुट दिँदै गर्दाखेरि चाहिँ अब त्यो कार्यविधि नेपाल सरकारबाट जुन आएको छ त्यो विषयलाई सर्वप्रथम त सञ्चालक समितिले आफ्नो बैठकमा राखेर चाहिँ त्यो विषयलाई एक्नोलेज गर्छ र कहिलेकाहीँ त्यो विषयहरू लागू गर्दाखेरि चाहिँ अरू ध्यान पुर्याउनु पर्ने विभिन्न प्राविधिक पक्षहरू, किन भनेर भनेदेखि इनर्जीको कुरा भयो, इनर्जी बिलिङको विषय भयो, त्यसले गर्दाखेरि त्यस्ता पक्षहरूमा पनि हेरिन्छ।
कपडा उद्योग सङ्घका अनुसार नेपालमा अहिले वार्षिक 7 करोड मिटर कपडा उत्पादन हुन्छ। 21 करोड मिटर कपडा भने विदेशबाट आयात हुने गरेको छ। कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा लानुपर्ने बाध्यकारी व्यवस्था, तलब वृद्धि लगायत कारण कपडाको लागत खर्च 7%ले बढेको छ। त्यसमा 13% भ्याटको व्यवस्थाले कपडाको मूल्य बढेको छ। विदेशबाट आयातित कपडासँग प्रतिस्पर्धा गर्ने कठिन भइरहेका बेला सरकारले बजेटमा गरेको व्यवस्था कार्यान्वयन नहुँदा उद्योग सञ्चालनमै असर परेको छ।
गएको सालमा तपाईको न्यूनतम वेतन पनि बढ्यो हाम्रो मुलुकमा। उद्योग चलाउँदाखेरि जुन चाहिँ मजदुरलाई, कामदार कर्मचारीहरूलाई जुन पैसा हामीले स्यालेरी दिन्छौँ त्यसको पनि वृद्धि भयो। त्यो वृद्धि हुँदाखेरि टेक्सटाइल इन्डस्ट्री यस्तो इन्डस्ट्री हो कि फेरि चाहिँ त्यहाँ म्यान पावर धेरै लाग्छ, धेरै लाग्ने हुनाले चाहिँ त्यसको कस्ट पनि धेरै बढ्यो। त्यसले गर्दाखेरि करिब करिब 13 र 7% जति हुँदाखेरि हाम्रो प्रडक्सन कस्ट चाहिँ 20% बढ्न गएर हाम्रो सामानहरू बिक्न छोड्यो, हाम्रो सामान बिकेन।
विदेशी कपडासँग प्रतिस्पर्धा गर्न नसकेकाले स्वदेशी कपडा गोदाममै थन्किएको समेत अवस्था छ। आयात निरुत्साहित गर्ने नीति लिएको सरकारले बजेटमा गरिएको व्यवस्था जतिसक्दो चाँडो कार्यान्वयन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्योगीले कुखुराका चल्लाको उत्पादन बन्द गर्नुलाई के भन्नुहुन्छ? ए सिन्डिकेटको प्रभाव, बी भाउ बढाउने खेलो र सी घाटा थेग्न नसकेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सिन्डिकेटको प्रभावमा 52%, बी भाउ बढाउने खेलोमा 41% र सी घाटा थेग्न नसकेरमा 7% मात्रै प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
सडक दुर्घटना न्यूनीकरण गर्न किन नसकिएको होला? ए सरकारले वास्तै नगरेर, बी असुरक्षित सडक र सी व्यवसायी र चालकको मनोमानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले इलाममा सोधेका छौँ, व्यवस्थित रूपमा पर्यटनको विकास गरी स्थानीय तहमा यसको फाइदा पुर्याउन के गर्नु पर्ला?
जनताको आवाज।
राम्रो चाहिँ बाटो हुनु पर्यो। अहिले बाटोको असुविधाले गर्दाखेरि बाटोबाट कति गाडी फर्किरहेछ, कतिवटा राम्रो गाडीहरू टाढा टाढाबाट आउनेहरूले गाडी ल्याएर आउनु सकेको छैन, त्यही बाटै हो।
सरसफाइ र खानेपानी टोयलेटको व्यवस्था गर्नुपर्ने आवश्यक छ।
कसैले चाहिँ प्याकेजको रूपमा चाहिँ यी कुराहरूलाई घुमाएर आफ्नो तरिकाले ठाउँ ठाउँमा लाने व्यवस्थाहरू टुरिस्टहरूलाई गरेर पनि यहाँको आय आर्जन वृद्धि गर्न सकिन्छ।
अध्ययन थलाहरू पनि बनाउँदै जानुपर्ने हुन्छ। जस्तै जडीबुटी अध्ययन गर्ने कोही पर्यटकहरू आउन सक्छ, कोही चाहिँ अब जैविक विविधता अध्ययन गर्ने आउन सक्छ, कोही चराचुरुङ्गी अध्ययन गर्ने हिसाबले नै आउन सक्दो रहेछ विदेशीहरू।
चाहिने सुविधा, सेवा सुविधाहरू लगायत अन्य कुराहरूले चाहिँ भरिपूर्ण भएको ठाउँहरू चाहिँ भइदिए हुन्थ्यो, तर त्यसको लागि चाहिँ अहिले व्यवस्थित हुन सकिरहेको छैन।
मुख्य कुरा त प्रचार प्रसार नै हुनु पर्यो। पहिले त कम्तीमा घुम्न आउने मान्छेलाई थाहा हुनु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी र च्यासल क्लबले विजयी सुरुवात गरेका छन्। आर्मीले आज फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हरायो। एन्फाको सातदोबाटो स्थित मैदानमा भएको खेलमा आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेमजनले 1-1 गोल गरे। नवयुगले खेलको पहिलो मिनेटमा नै गोल गरेका थिए। पहिलो हाफमा एक गोलले पछि परेको फ्रेन्चले दोस्रो हाफको सुरुवातमा बराबरी गोल फर्कायो। आर्मीको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै फ्रेन्चका शक्ति राईले गोल गरे। आर्मीले 81औं मिनेटमा फेरि अग्रता लियो। भरत खवासको कर्नरमा दिनेशले गोल गरे। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र आर्मी विजयी भयो। यस्तै सन्तोष साउखलको उत्कृष्ट प्रदर्शनमा च्यासलले सङ्कटा क्लबलाई 2-0 गोलले हराएको छ। च्यासलको जितमा दुवै गोल सन्तोषले गरे। दशरथ रङ्गशालामा भएको खेलमा उनले पहिलो गोल 41औं मिनेटमा र दोस्रो गोल 84औं मिनेटमा गरेका हुन्। सङ्कटाका खेलाडीले गोल गर्ने मौकाको सदुपयोग गर्न सकेनन्। सङ्कटा गत सिजनको उपविजेता टिम हो। पोखरा प्रिमियर लिग पिपिएलमा विराटनगर टाइटन्स विरुद्ध धनगढी ब्लुजले 5 रनको रोमाञ्चक जित हात पारेको छ। पोखरा क्रिकेट मैदानमा आज टस हारेर पहिले ब्याटिङ गरेको धनगढीले 20 ओभरमा 8 विकेट गुमाई 117 रन बनाएको थियो। 118 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 9 विकेट गुमाएर 112 रन मात्र बनायो। पिपिएलमा काठमाडौँ गोल्डेन्सले भने लगातार दोस्रो हार बिहोरेको छ। काठमाडौँ आज बुटोल ब्लास्टरसँग सुपर ओभरमा 10 रनले पराजित भयो। टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँले 20 ओभरमा 6 विकेट गुमाए 140 रन बनाएको थियो। पवन सराफ र अमरसिंह रौटलाले अर्धशतकीय साझेदारी गरेपछि काठमाडौँले सम्मानजनक रन बनाएको थियो। जवाफमा बुटोलले 20 ओभरमा 6 विकेट गुमाई 140 रन नै बनायो। बुटोललाई अन्तिम बलमा जितका लागि 1 रन चाहिएकोमा पवन सराफले विकेट लिएपछि खेलमा बराबरी भयो। सुपर ओभरमा बुटोलले 12 रन बनायो तर काठमाडौँले 2 रन मात्र जोड्यो, जसका कारण काठमाडौँको प्ले अफ यात्रा नै कठिन बनेको छ। प्रधान सेनापति सातौं अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा आज सशस्त्र प्रहरी बलको एपीएफ क्लबले सिक्किममाथि 18-0 को शानदार जित हात पारेको छ।
लगनखेल स्थित सैनिक खेल मैदानमा आज भएको खेलमा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारी एक्लैले 9 गोल गरेकी हुन्। यस्तै कप्तान अनु लामाले 4 गोल गर्दा अनिता केसीले ह्याट्रिक गरिन्। रेणुका नगरकोटीको 2 गोलको योगदान रह्यो। यस्तै अर्को खेलमा नेपाल पुलिस क्लबले प्रदेश 2लाई 3-0 गोलले हराएको छ। लिग कम नकआउटका आधारमा खेलाइने प्रतियोगिताको दुई समूहका उत्कृष्ट दुई टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। भोलि प्रदेश 5 र भुटान तथा प्रदेश 1 र एपीएफले प्रतिस्पर्धा गर्नेछन्। प्रथम धनकुटा गोल्ड कपको उपाधि सुनसरीको दुहबी क्लबले उचालेको छ। दुहबीले धरान फुटबल फ्रेन्च क्लबलाई सडन डेथमा हराएर उपाधि उचालेको हो। धनकुटाको हिलेमा आज भएको फाइनल खेलमा निर्धारित समयमा दुवै टिमले 2-2 गोल गरेका थिए। दुहबीका लागि दुवै गोल कविन चौधरीले पहिलो हाफमा गरेका थिए। यस्तै धरानका लागि पूजन लिम्बू र रिवास मास्केले 1-1 गोल गरे। दोस्रो हाफमा दुवै टिमले गोल नगरेपछि भएको टाई ब्रेकरमा पनि बराबरी भएपछि सडन डेथबाट हार जितको निर्णय गरिएको हो। सडन डेथमा दुहबीका कप्तान सृजित कार्कीले गोल गरे भने धरानका कप्तान सुबोध शाहीको प्रहार बाहिरियो। उपाधिसँगै दुहबीले 1 लाख रुपियाँ पाएको छ। कान्तिपुर खेल समाचार अहिले यति नै।
कान्तिपुर समाचार सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।